बाटोमा खान त कति साह्रो महँगो हो। पाँच
एक्कासी अचानक धरानमा किन आयो त?
धरानको बस पार्क पुरै चेन्ज भएछ। उनकिन अफिसियल युट्युबमा एकदम धेरै एक्टिभ जोगुहरू छ नि, उहाँको पसल चाहिँ यतै कता छ अरे, स्वर्णगृह है। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ म यात्रा गर्दैछु होइन। कहाँ यात्रा भन्दाखेरि धरानको यात्रा होइन। अब किन कस्तो के को लागि यात्रा भन्नुहुन्छ भने म पछि भन्नेछु होइन। अहिले म जाँदैछु मेरो माइती गाउँ धरान होइन। म एक्लै जाँदैछु होइन, कोही पनि छैन। एउटा धेरै एकदम धेरै इम्पोर्टेन्ट काम भएको भएर म जाँदैछु। गाडीमा फेरि कस्तो साह्रो हल्ला आयो क्या, टु मच एक्साइटेड। म लगभग 10 वर्षपछि जाँदैछु धरान। म सुके धाराबाट पनि हिँडिसक्यो गाडी चाहिँ होइन। हामी चाहिँ चाबेल आइपुग्यौँ। अब यो चाहिँ सिन्धुलीबाट नै जाने कुरो भएको छ, सिन्धुलीबाट नै होला सायद, मलाई चाहिँ राम्रो गरेर थाहा छैन होइन। अनि त्यसपछि बिहानकोमा जानु पऱ्यो भनेर सोचेको, बिहानकोमा सम्भव भएन। अनि त्यही भएर यहाँ धरान आउने चार्ज बाजाले गर्दाखेरि अस्ति हिजो 2 दिन भिडियो पनि हाल्नु पाइएन होइन। अब आज पनि हाल्न पाइँदैन साथीहरू, आज बिहिबार हो होइन, आज पनि हाल्न पाइँदैन। अब भिडियो भनेको एकचोटि शुक्रबारको बेलुका आउँछ। म चाहिँ यहाँ खाजा खानु लागेको होइन। हामी चाहिँ कुन ठाउँमा आइपुग्यौँ भन्दा भकुन्डे बेसीबाट अलिकति परतिर क्या। मेरो त्यस्तो कान बन्द भएर है। मेरो यहाँ मोमो आउँदैछ, मोमो टक्क खानुपर्ने हुन्छ, यस्तो गाह्रो होइन। सो मेरो चाहिँ मोमो आयो होइन। म चाहिँ भकुन्डे बेसीदेखि अलिक तलतिर आएर खाजा खानु लागेको है। खानेकुरा त कति धेरै महँगो, एक प्लेट मोमो 5वटा 6वटा थियो होइन, 180 रे। अनि यो ड्यु 90 रुपियाँ पर्छ नि त, यहाँ त 150 अरे साथीहरू है। गाह्रो। बाटोमा खानु त कति साह्रो महँगो हो, 500ले त खाँदै नपुग्ने रहेछ, खानालाई त कति हो कति। अब अहिले चाहिँ टक्क म भकुन्डे बेसी भन्ने ठाउँमा छु होइन। यहाँ टक्क हेर्नु होला यस्तो छ है। हामी चाहिँ अनि यो पसलमा आएर बसेको छौँ, हाम्रो गाडी चाहिँ यो हो होइन। अनि त्यसपछि हावा चाहिँ खतरा दामी छ, यो चिसो पनि खान डर डर लागिरहेको छ। 180 रे, 180 रे, ल 180, राम राम राम, कति गाह्रो होला साथी भन्नु त। अब म फेरि गाडी जान्छ, अब म एकछिन बाहिर हावा खान्छु होइन। अनि त्यसपछि गाडीभित्र नै गएर बस्यो अनि आनन्दले सुरुप सुरुप खान्छु। मलाई फेरि यो बमिट हुन्छ क्या साथी है, बमिट हुन्छ, यस्तो साह्रो गाह्रो हुँदैन बमिट भएर। म त फर्स्ट टाइम छोराछोरीलाई यसरी छोडेर हिँडेको होइन। अनि के कामले कस्तो कामले म धरान गएको भन्नुहुन्छ भन्दाखेरि म तपाईँलाई उहीँ गएर रिभिल गर्छु। अब एकैचोटि यात्राको चाहिँ रमाइलो क्या, म धेरै भिडियो खिच्छु खिच्दिनँ, मलाई केही पनि थाहा छैन। मलाई एकदम धेरै निन्द्रा भन्दा पनि बमिट आउँछ। अनि दबाई खाएको छु क्या, बमिट आउने दबाई, बमिट आउने होइन, बमिट रोक्ने दबाई खाएको छु। अनि त्यही भएर अनि मलाई चाहिँ अलिकति निन्द्रा लागेको लागेको छ क्या, सुतेको सुतैछु। अनि खाजा खाने बेला भएपछि अनि टक्क अनि म उठेँ होइन। टक्क देख्न सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ है। मैले भनिहालेँ यो चाहिँ हाम्रो गाडी। अब टक्क गाडीभित्र जान्छु होइन। अनि गाडीभित्र गएर चाहिँ टक्क बस्नुपर्ने हुन्छ। अब यहाँ भोलि कति बजी पुग्छ केही पनि थाहा छैन होइन। राति सबैभन्दा अगाडि खान चाहिँ म आइसकेको छु है। ल यता चाहिँ हाम्रो बुवाले खाजा खानुभयो।
हजुर।
सब सिटमा बसौँ अनि मिठो मिठो गरी खाऊँ। मैले चाहिँ अघि पनि एउटा चिसो चाहिँ खाएको, त्यो चाहिँ मैले अलि उतै किनेको नि त, त्यही भएर 50 रुपियाँमा आएको थियो, सानो अलिकति सानो, 50 रुपियाँ पर्ने 50 रुपियाँ नै पऱ्यो, 90 रुपियाँ पर्ने यहाँ त 180 रे। यति सानो चिसोलाई डबल क्या डबल। हुन त अब विकट जस्तै ठाउँ छ, टाढाबाट ल्याउनु परेर हो कि नत्र कि यात्रुहरूलाई भेटै हुँदैन भनेर ठग्या हो कि के हो के हो। हाम्रो एकजना बुवा मेरो साथी त बस्नु भएको छ होइन, बुवा चाहिँ खाँदै हुनुहुन्छ। के खाँदै हुनुहुन्छ बुवाले चाहिँ? बदाम। बुवा बदाम कतिको महँगो रहेछ?
होइन, यहाँ होइन, म त उहीँ बसमा पनि किनेको।
उहीँ किन्नु भएको? त्यो अघि केटाले कसरी ठग्यो है मलाई। आया हो, गाह्रो छ साथी गाह्रो। अनि बुवाले त धन्न उतैबाट बोकेर लिएर आउनु भयो, सस्तो पऱ्यो।
मैले पनि लिएर आउनु पर्ने रहेछ। मलाई हतार भयो क्या, मलाई यो गाडीको दाइले बोलाएको बोलाइ गरेर लास्टमा आएर बस पार्कमा 2 घन्टा बस्नु पर्यो। काठमाडौँबाट 1 बजे हिँड्ने भनेको ठ्याक्क 2, 2:30 भयो है बुवा? 2:30 भयो। Nepal always late, Nepal time is always late के साथी होइन। जहिले पनि नेपालको टाइम चाहिँ भने भन्दा 2 घन्टा पछाडि नै सर्छ क्या, प्रायः त्यस्तै हुन्छ मलाई चाहिँ फेरि। सो फाइनली धरान चाहिँ आइपुग्यो होइन। अब टक्क धरानको घरमा चाहिँ ओर्लिने बेला भयो, बाँकी कुरा म ओर्लेर भन्छु ल। ढोका खोलिदिनु न।
यो धरान सिधा ओर्लिनु रे।
सो म चाहिँ ओर्ले होइन। ल ल ल लाग्यो ल दाइ। सो गाइस म चाहिँ ओर्ले। धरानको बस पार्क पुरै चेन्ज भएछ है, यस्तो टक्क। पहिला त अर्कै थियो दाइ। टेम्पो यता चल्छ हो। टक्क अहिले चाहिँ कति बज्यो भन्दाखेरि 4:15 भयो होइन। यो चाहिँ धरानको घन्टाघर हो। यो घन्टाघर बन्दाखेरि चाहिँ हामी 4-5 क्लासमा पढ्थ्यौँ होइन। अनि म चाहिँ धेरै समयपछि आएको हो नि त साथी होइन, धेरै समयपछि आएको हो। अनि मलाई चाहिँ अर्को छुट्टै रमाइलो फिल भइरहेको छ क्या यहाँ आउँदाखेरि चाहिँ। अनि अब आफ्नै ठाउँमा आइसके जस्तो बिहानको अहिले चाहिँ 4:15 जस्तो भइसकेको छ। अब म टक्क दिदीलाई भेट्न जान्छु होइन। दिदी चाहिँ पसलमा आइसकेको छ। दिदीले अघि मलाई फोन गरेको थियो। अब दिदीलाई मैले पसलमा भेटेँ भने भेटेँ, फेरि पत्तो पनि लाउनु पऱ्यो क्या पसल कहाँ छ भन्ने कुरो। अब भेटेँ भने भेटेँ, भेटेन भने चाहिँ सिधै म जान्छु आमाहरूकोमा होइन। अनि त्यसपछि यहाँ चाहिँ पुरै बाहिर बाहिर चियाहरू पनि बनाएको हुँदो रहेछ। अनि मलाई त आज गाडीमा यति धेरै गाह्रो भएन, यति धेरै गाह्रो भएन, लामो यात्रा गर्नु मलाई लास्टै गाह्रो हुन्छ क्या, धेरै नै गाह्रो हुन्छ नि त। अनि त्यही भएको भएर अनि यो यात्रा गर्नु भनेपछि चाहिँ मलाई के भन्छन् अरे, जिउबाट दाँतबाट पसिना निस्किन्छ क्या साथी होइन, दाँतबाट पसिना निस्किन्छ। यो ठाउँमा यो गल्लीमा धेरै हिँड्यो, धेरै हिँड्यो, फाइनली आएँ। अब म 2 दिन मात्र मेरो बसाइ हुन्छ, म एउटा विशेष कामले आएको हो नि त यहाँनिर। अनि 2 दिन मात्र मेरो बसाइ हुन्छ। त्यही भएर जुन ठाउँमा म उभिरहेको छु यो ठाउँलाई चाहिँ भामचोक भन्छन् होइन। अनि अलिकति अगाडि गइसकेपछि चाहिँ माछा भौडी भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ के भन्छन् मलाई थाहा छैन। पहिला त सानो सानो रोड अलि अर्कै अर्कै थियो, अहिले चाहिँ जे होस् यस्तो यस्तो छ, पुरै सटरहरू पुरै बन्द छ। म चाहिँ होइन साथी, अनि त्यसपछि टेम्पो चढेर आउन लागेको थिएँ होइन। अनि फेरि अब दिदीको पनि त्यहाँ पसलमा पनि छिर्नु पऱ्यो भनेर सोचेको, तर दिदीलाई चाहिँ मैले देखिनँ। अब म सिधै घर जान्छु होइन, बेकारमा टेम्पो चढ्नु पर्ने रहेछ होइन। दिदीलाई भेटिन्छ कि भन्ने जस्तो आश गरेर म चाहिँ आएँ, तर मैले पत्तो लाउनु सकिनँ होइन। यताबाट जान्छु। यहाँनिर कहाँनिर चाहिँ स्वर्णगृह भन्ने एउटा पसल छ, त्यो चाहिँ नुनकुन अफिसियल दिदीको क्या, जुन चाहिँ हुनुहुन्छ नि नुनकुन अफिसियल युट्युबमा एकदम धेरै एक्टिभ जोगुहरू छ नि, उहाँको पसल चाहिँ यतै कता छ अरे। अब देखेँ भने म देखाउँछु ल। फाइनली गाइस मैले स्वर्णगृह प्राली देखेँ होइन। यो नजिकै रहेछ, म देखाउँछु ल तपाईँहरूलाई पनि। यो चाहिँ कहाँ रहेछ भन्दाखेरि माछा भौडीदेखि अलिकति माथितिर पुरानो बजारको तल रहेछ। यो चाहिँ हो स्वर्णगृह है, स्वर्णगृह। यो चाहिँ हाम्रो नुनकुइन अफिसियल दिदीको हो होइन। आउनु होला, अब उहाँसँग त भेट होला नहोला आफ्नो ठाउँमा छ। अब म पनि फेरि आफ्नो कामले आएको हो होइन। भेट भयो भने चाहिँ म फेरि भ्लगमा लिएर आउँछु खतरा होइन। भेट भयो भने चाहिँ, अब भेट भएन भने त के गर्नु होइन। फाइनली गाइस मेरो गृह प्रवेश हुँदैछ मेरो ठाउँमा होइन। यहाँबाट टक्क उकालो लागेपछि यो बाटो पहिला गाङ्ग्राङ गिग्रिङ बाटो थियो होइन, राम्रै थिएन। अनि अहिले चाहिँ खतरा दामी भएछ। म त ठम्ब्याउनै नसकेँ क्या, मेरो घर जाने बाटो कता हो भनेर ठम्ब्याउनै गाह्रो गाह्रो भयो। ए यो उकालो हिँड्दा हिँड्दा हिँड्दा, तर त्यस्तो नराम्रो खालको उकालो पनि छैन, सजिलो खालको उकालो छ होइन, सजिलै खालको उकालो छ। है है अब म आमाहरूलाई तर्साइदिन्छु क्या, सरप्राइज के तर्साइदिनु, तर्सिनु भए पो तर्साइदिनु। लगभग 15 वर्षपछि आउँदाखेरि साथीहरू होइन, मैले यो ठाउँको मान्छेहरूको जस्तो घरहरू चाहिँ होइन निकै नै पत्तो चाहिँ लगाएँ। कतिवटा चाहिँ सकिनँ, ठम्ब्याउन गाह्रो भयो। अनि मेमोरी क्या, सानोको मेमोरी खेलेको, यो ठाउँ खेलेको त्यो ठाउँ खेलेको भन्ने चाहिँ लाग्ने होइन। यो माथिको एरिया त सबै थाहा छ, सेरोफेरो सबै मेरो होइन, कुन कसको घर भन्ने कुरो सबै म चिनिहाल्छु। अब सिधै घरतिर लागौँ होइन।
उकालो उकालो उकालो। म खास गरी आज होइन सफारीमा आउनु खोजेको, मलाई मेरो बच्चा दिनको मेमोरी रिमाइन्ड गर्नु मन लाग्यो मलाई, त्यही भएको भएर म हिँड्दै हिँड्दै आएको। अहिले त साथै बाटो पनि निकै ठुलो बनेर छ हाम्रो घर अगाडि होइन। फाइनली घर आयो, घरको बाटो आयो। हो आइपुगेँ म, तर गेट कता? गेट आमा, आमा त बाहिर बसिरहनु पर्छ, सुत्नु भएको छैन? ल welcome home भन्नु म आमा, मलाई भन्नु त।
Welcome छोरी,
welcome home.
Welcome home छोरी, आइपुग्यौ मेरो छोरी, मेरी छोरी आइपुग्यौ।
आए आए।
कति वर्षमा आयो छोरी?
15 वर्षमा आए।
होइन, भुइँचालो गएको बेला आइरहेको थियो, त्यहाँदेखि आएको छैन हौ।
को हो? दर्शन भाग्यमानी। हाई भन्दै यो त निन्द्रामै रहेछ।
आई।
ल सुत सुत, अलि उठेर गफ गर्नुपर्छ। है राम्रो बुवा खै
अनि बुवासँग भेट भयो? अनि अहिले उँधै झर्दै हुनुहुन्छ हो र?
देखेन मैले।
रनिङ गर्दै आउनुभएको?
हिँड्दै हिँड्दै आएको म।
त्यही त रनिङ गर्दै।
कता हो खै?
यो किचन,
ल यो किचन। अनि
यो
अहिले त अँधेरो छ, अब भोलितिर म बस्ने चाहिँ कता हो? ल हाम्रो किचन खतरा तरिकाले सजाउनु पर्छ त नि आमा है।
यता।
अब जुत्ता खोल्नु पर्ने हुन्छ लास्टै, राति खुट्टा सुन्निएर मैले केही पनि ल्याएको छैन। अहिले तल गएर किनौँ ल, पसल बन्द थियो राति आएको।
ओके।
ओके
ओके, त बिचमा लाउनु न।
जुत्ता धुनुपर्छ।
उयो चढेर बत्ती बाल बाल बाबु।
दिदीको भ्लग देखाउँदैछु म।
ल खुट्टा धोएर आउँछु ल पहिला।
ल।
1 बजी हिँडेको।
मन्दिर चिप्लेर ललिछ, यहाँ काहीँ लागिरहेछ। देउको दबाई हालिदिनु भनेको थियो।
अब साथीहरू होइन आएको छ हेर त, होम भिजिट चाहिँ भोलि गरौँला होइन।
अँ।
आजको मेरो भ्लग चाहिँ यहीँ सकिन्छ। मेरो आमा भदैको साथमा लु बाई भनिदिनु आमा।
बाई छोरी बाई।
बाई। अब घर आयो होइन, अब यहाँ के के हुन्छ कसो कसो हुन्छ। अनि म किन आएँ त यहाँ धरान होइन, एक्कासी अचानक धरानमा किन आएँ त, म भोलिको भ्लगमा भनिदिन्छु।
अँ सबै।
Bye bye, take care.